हेलो, नमस्कार आदरणीय दर्शकवृन्दहरू। म चाहिँ आज खेततिर सानो मिनी भ्लग बनाउँदैछु। भिडियो नहालेको पनि थुप्रो भयो है, त्यही भएर यता खेततिर बिहान मल छर्यौँ। अनि आज अहिले ट्र्याक्टर लगाउने भनेर वेटिङमा बसिरहेको छु। ट्र्याक्टर आएको छैन, यतातिर सबैतिर भइसकेको छ। यता मेरो म्याडम यता हेर्नुहोस्,
बिजोग पाराले यसरी
कुटो कोदालो लिएर चाहिँ तयारी भएर बसिरहेछौँ होइन हामी। अनि हेर्नुहोस् है गाइस, पुरै मिनी भ्लग बनाउँदैछु हजुरहरूको सामु, छोटो मिनी भ्लग बनाउँदैछु। यस्तो छ हाम्रो गाउँ, सबैजनाले मकै छरिसकेको छ हेर्नु, हामी मात्रै बाँकी छ, हामीले पनि छरिसकेका छौँ अलिक पर। अनि यस्तो छ, कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी किसानलाई पनि माया गर्नुहोला साथीहरू है, भिडियोमा कमेन्ट गर्नुहोला। तपाईँहरूकोतिर मकै कसरी छर्नुहुन्छ होइन, कमेन्ट गर्नुहोला। यसरी हामी चाहिँ पहिला ट्याक्क मल छर्ने, अनि त्यसपछि ट्र्याक्टर लगाउने, ट्र्याक्टर लगाएपछि अनि डोरा काट्ने होइन कोरेसोले, अनि त्यसपछि टकटक मकै रोप्छौँ। यसरी नै हो साथीहरू होइन। ल है त, छोटो मिनी भ्लग बनाउँदैछु। यस्तो छ हाम्रो गाउँ बस्ती हेर्नुहोस् गाइस, यस्तो छ पारी पारी जङ्गल जङ्गल होइन, हरियाली वन जङ्गलले चाहिँ ढाकिएको छ साथीहरू। माथि हेर्नुहोस् ठ्याक्कै जङ्गल, अनि यो बिचमा तल गहिरो गहिरो जस्तो भएको छ। यस रमाइलो ठाउँ छ। यता अलिक पर बसा महादेवको मन्दिर पनि छ साथीहरू, ट्याक्क लाएर यस्तो छ। यता जङ्गल पर अलिक पर पनि छ मन्दिर एउटा। जस घामको एन्टी लाइट परिरहेको छ यताभन्दा राम्रो क्लियर देखिँदैन हेर्नुहोस् जस्तो छ। मेरो हातले खिचेको अलि हलिरहेछ बढी जस्तो। अनि के छ, कति कति बिउ लाग्छ?
किलो
यता आउनु पऱ्यो नि क्यामेरामा।
2 किलो लाग्छ हो, 2 किलो।
कति कट्ठा छ हाम्रो जमिन यहाँ?
यहाँ 3 गट्ठा छ, 3 गट्ठामा कता?
यता यता यता, अनि कता पछाडि पछाडि क्यामेरामा आउन लाज लाग्छ अरे मेरो म्याडमलाई।
ए
कति यसमा कति कति यो एक गरामा कति कट्ठा छ हाम्रो?
के अरे 3 गट्ठा।
3 कट्ठा। 3 कट्ठामा कति मकै रोप्नलाई कति जति लाग्छ होला बिउ?
2 केजी लिएर आएको छु। पोहोर पनि 2 केजी बिउले पुऱ्याएको छु। धेरै बाक्लो पनि रोप्नु हुँदैन, ड्याङ बनाउँदाखेरि धेरै पनि लाग्दैन। पहिला जस्तो छर्यो भने त धेरै बिउ लाग्छ भनेर हामी चाहिँ ड्याङ बनाएर चाहिँ रोप्ने गरेको छु। अलि गोड्नलाई पनि सजिलो, पानी लगाउन चाहिँ अलि सजिलो हुन्छ, धेरै अलि भन्दा पनि धेरै सजिलो भएको कारणले चाहिँ हामी चाहिँ ड्याङ बनाएर चट्ट पारेर चाहिँ हामी रोप्ने गरेको चाहिँ गाइजहरू।
अनि कस्तो हुन्छ मकै त्यसरी आधुनिक ढङ्गले हामीले ट्रेडिसनल रूपमा चाहिँ हामीले खेती गर्न छोडिसकेका छौँ साथीहरू होइन। कसरी हुन्छ अनि राम्रो उत्पादन गर्नको लागि अहिलेको आधुनिक ढङ्गले चाहिँ हामीले खेतीपाती गऱ्यो भने राम्रो हुन्छ साथीहरू। अनि पोहोर कस्तो भयो मकै, जानकारी गरिदिनुहोस् साथीहरूलाई।
मकै पोहोर राम्रै भएको थियो, अनि पछि पानी परेर चाहिँ अलि जमेर चाहिँ यो ठाउँमा चाहिँ पानी लगाउनु पर्ने छ आकाशको भरमा। सिँचाइ पनि छ, तर पानी लगाएर फेरि पानी परिसकेपछि चाहिँ जम्ने चाहिँ अलि उ छ। त्यही कारणले चाहिँ मकै राम्रै भएको थियो, अलिअलि मरे पनि अलि राम्रै भएको थियो, राम्रै फलेको थियो। एउटै बोटमा 3 घोकासम्म चाहिँ राम्रोसँग फलेको थियो, राम्रै भएको थियो, राम्रै भएको थियो।
यस मकै राम्रै थियो होइन र? अनि पानी जम्ने ठाउँमा यसो कुलेसोहरू काटेर कुलोहरू यताउति बनाएर केही हदसम्म नियन्त्रण गर्न सकिन्छ होला त?
सकिन्छ, त्यो आफूले व्यवस्थापन गर्यो भने चाहिँ सकिन्छ, नगरेर त्यस्तो भएको हो। यसपालि चाहिँ अलिक व्यवस्थित ढङ्गले चाहिँ मकै रोप्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामी लागिरहेको छु। कतिसम्म सक्सेस हुन्छ हामी गर्दै जानुपर्ने चाहिँ विचारमा छु साथीहरू।
मकै रोप्ने त भनेको छु, फेरि पानी आउला आउला जस्तो नि भइरहेछ, फेरि चिसो चाहिँ बढी भएर चाहिँ मकै रोपेको मकै चाहिँ कुहिने हो कि?
अब के हुन्छ भगवानको भरोसा। अब हामीले सकेसम्म चाहिँ नकुहोस् भनेर हामी चाहिँ व्यवस्थित ढङ्गले चाहिँ रोप्न गइरहेको छु। सकेसम्म अब नकुहोस् भनेर अब कुलोसो चाहिँ बनाएर तयारी गरेर चाहिँ पानी व्यवस्थापन जाने व्यवस्थापन ठाउँ बनाएर चाहिँ रोप्छु भनेर चाहिँ प्रयासमा छु। कतिसम्म हामी सक्सेस हुन्छ, मकैलाई चाहिँ कतिसम्म व्यवस्थापन गर्न सकिन्छ त्यो भोलि भर पर्ने कुरा हो। अब आफूले गर्नुपर्ने चाहिँ हामी गर्ने जमर्कोमा चाहिँ छु।
Thank you so much म्यामलाई है, समय दिनुभयो। ल कस्तो लाग्यो तपाईँहरूलाई होइन?
धन्यवाद हजुरलाई, सरलाई पनि।
पछि फेरि मकै उम्रिसकेपछि फेरि मकै उम्रेको भ्लग पनि बनाएर चाहिँ तपाईँहरू सामु भिडियो प्रस्तुत गर्नेछु होइन गाइज। ल मन परेमा लाइक कमेन्ट गर्नु होला। यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला है, माया गर्नु होला है त। हामी कृषकहरूलाई पनि यसो माया गर्नु होला अनि साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु। ल ओके, बाई बाई।
बाई।
ल सबैजना साथीहरूलाई बाई बाई।